नमस्कार, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 र 15 को सिमानामा रहेको कालिका मन्दिर परिसर महिला समूहको अध्यक्षज्यू म्याडमको घरमा छु। अध्यक्षज्यूको नाम रहेको छ माया भण्डारी के.सी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद हजुर, आरामै, धन्यवाद भाइलाई नि।
आराम हुनुहुन्छ?
र मेरो नाम माया भण्डारी के.सी हो र म यस टोलको महिला समूहको श्री कालिका मन्दिर परिसर महिला समूहको अध्यक्ष।
तपाईँहरूको महिला समूह चाहिँ कति सालमा स्थापना भयो?
यो हाम्रो महिला समूह अत्यन्तै पुरानो, यहाँ यो 10 नम्बर र 15 नम्बर दुई वडाभरिकै सबैभन्दा पुरानो महिला समूह हो। स्थापनाको लागि भन्नुपर्दा यो सबैभन्दा पुरानो महिला समूह हो, जुन कि 2043 सालमा स्थापना गरिएको हो। र स्थापनामा गर्दा यही टोलको एउटा प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ खेमकुमारी बराल मुवा, जसलाई हामीले मुवा भनिन्छ। खेमकुमारी बरालको नेतृत्वमा 2043 सालदेखि त स्थापना भई हाल म जुन बेला म अध्यक्ष नहुँदासम्म उहाँ नै निरन्तर रूपमा अध्यक्ष भएर एउटा यो संस्थालाई चलाइरहनु भएको थियो र अगाडि बढिरहेको थियो।
तपाईँहरूको महिला समूहको नाम चाहिँ कालिका मन्दिर परिसर महिला समूह रहेछ। यो महिला समूहको नाम चाहिँ नामाकरण कसरी गर्नुभयो?
यो नामको सम्बन्धमा भन्नुपर्दा के अरे यो संस्थालाई खास पहिला कालिका मन्दिर आमा समूह भनिन्थ्यो, कालिका मन्दिर आमा समूह भनिन्थ्यो। जब म के अरे 2073 सालमा म जब यस संस्थाको अध्यक्ष भएँ, अध्यक्ष भएपछि यो संस्था यो विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको थिएन। जब अध्यक्ष भएर दर्ता गर्न प्रोसेस गरियो र 73 सालमै दर्ता गरियो। म 10 महिना 20 गते जब यस संस्थाको अध्यक्ष भएँ, त्यसपछि 12 महिना तुरुन्तै 12 महिना 3 गते यस संस्थालाई जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता गरियो। दर्ता गर्ने क्रममा कालिका मन्दिर आमा समूह भनेर यो अर्को पनि संस्था रहेछ, जुन यही के अरे कास्की जिल्लाको अर्को पनि संस्था रहेछ। त्यसले गर्दा ल म्याम यसलाई अलिकति मोडिफाई गर्नु पर्यो, संस्था जुध्यो, कम्प्युटरले टेली भएन भनेर भनिँदाखेरि यसलाई अलिकति मोडिफाई गरेर कालिका मन्दिर परिसर महिला समूह भनेर यसलाई यसरी यसलाई नामाङ्कन गरिएको छ। जुन कि कालिका मन्दिर भनेर हाम्रो यो टोलमा एउटा प्रसिद्ध पुरानो कालिका मन्दिर छन्, जुन असाध्यै पुरानो कालिका मन्दिर हुन्। ती कालिका मन्दिरको एउटा हामीले उहाँको छत्र छायामा रहेर उहाँको कालिका देवीकै नेतृत्वमा उहाँकै हामी महिला हो र महिलाकै नाममा एउटा संस्था चलाइरहेका थियौँ र त्यसैलाई निरन्तरता दिन अहिले पनि अरू कुनै नाम नफेरिकन कालिका मन्दिर वरिपरिकै महिला समूह भनेर कालिका मन्दिर परिसर महिला समूहको रूपमा यसलाई पुनः नामाङ्कन गरिएको संस्था त्यही पुरानो 43 सालदेखिकै संस्था हो र अहिले विधिवत रूपमा स्थापना गर्दाखेरि विधिवत रूपमा त्यसलाई दर्ता गर्नुपर्दा यसरी कालिका मन्दिर परिसर महिला समूह भएको।
कालिका मन्दिर परिसर महिला समूह स्थापना कालदेखि आजसम्म आइपुग्दा के कस्ता कामहरू गरेर अगाडि बढ्यो त?
यो पक्कै पनि यो लामो कार्यकालमा साना ठुला राम्रा र के अरे गहकिला पनि र असाध्यै उपयोगी पनि र ऐतिहासिक रूपका कामहरू पनि पक्कै धेरै भइसकेका छन् र अझै पनि समय र परिस्थितिले साथ दिएसम्म हुनेछन्। र यो संस्थामा एकदम बुद्धिजीवी महिलाहरू पनि हुनुहुन्छ, पढे लेखेको महिलाहरू पनि हुनुहुन्छ। अहिले हालको परिवेशमा योभन्दा अगाडिका आमाहरू त अब अलि पुरानै ढङ्गको हुनुहुन्थ्यो, जसले गर्दाखेरि त्यति धेरै उल्लेखनीय काम र एउटा संस्थालाई दर्तासम्म गर्न उहाँहरूले त्यति रुचि राख्नु भएन र एउटा अहिले संस्था राखेर विधिवत रूपमा चलाउन हामीले सुरु गरेपछि र योभन्दा पहिला पनि उहाँले एउटा यति ऐतिहासिक काम गर्नुभएको छ। यो संस्थाको प्रमुख कार्य भनेको नि यो महिलाहरूको उत्थान र महिलाहरूको क्षमता अभिवृद्धि, महिलाहरूको प्रोत्साहन र महिलाहरूकै पक्षमा महिलाहरूलाई कै अगाडि बढाउनको लागि सञ्चालित यो संस्था भएको भएर पहिलो पटक नेपालमा ऐतिहासिक रूपमा यो तीज गीत प्रतियोगिता, खुल्ला तीज गीत प्रतियोगिता 2043 सालबाटै यसलाई सञ्चालन गरियो, जसले रजत जयन्ती 25औं वर्ष पार गरेर त्यो पार गर्ने क्रममा यसै टोलका असाध्यै माननीय हुनुहुन्छ र मनवीर गुरुङ घासा बुवाको संयोजक उहाँको नेतृत्व र सूर्यबहादुर के.सी उद्योगपति सूर्यबहादुर के.सी संयोजकत्वमा र उहाँकै प्रमुख प्रायोजनमा अहिलेसम्म तीज गीत प्रतियोगिता भन्ने सञ्चालनमा निरन्तर रूपमा सञ्चालन भइरहेको छ। र नै हाम्रो यो पहिलो नेपालकै पहिलो तीज गीत प्रतियोगिता, खुल्ला तीज गीत प्रतियोगिता सञ्चालन गर्ने यो पहिलो संस्थाको रूपमा अहिलेसम्म दाबी हुँदै आइरहेको छ र अहिलेसम्म निरन्तरता पनि दिइरहेका छौँ। र यो सञ्चालन गर्ने क्रममा पहिला एउटै संस्था यो कालिका मन्दिर संस्थाले मात्रै चलाउन नसक्ने भएर राम मन्दिरमा रहेका, राम बजारमा रहेका जुन 5वटा मन्दिरहरू छन्, कालिका मन्दिर एउटा भयो, राम मन्दिर दोस्रो भयो, तेस्रो के अरे कृष्ण मन्दिर, चौथो विश्वकर्मा मन्दिर र पाँचौँ छ लक्ष्मी मन्दिर। यी लक्ष्मी मन्दिर यी सबै के मठ मन्दिरहरूका आफ्नै संस्था के अरे समिति छन्। यी समितिहरूले पालै पालो गर्ने र सबैजनालाई आर्थिक रूपमा पनि सबल हुन सक्छ, महिलाहरू पनि सक्षम हुन सक्छन् र यो एउटै संस्थालाई मात्रै भार नपरोस् भनेर यो राम बजारको एउटा गहन विषय हो यो र हाम्रो एउटा कर्तव्य हो र यो हाम्रो संस्कृतिलाई जगेर्ना गरिराख्नको लागि अहिलेसम्म तीज गीत प्रतियोगिता यो सबैभन्दा ऐतिहासिक छ भने त्यसपछि लगायत हाम्रो कार्यकालमा सुरु भएदेखि चाहिँ अब महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रमदेखि लिएर महिलाहरूको लागि सिप के अरे उन्मुख कार्यक्रमहरू गरियो, महिलाहरूको लागि स्वास्थ्यको क्षेत्रमा काम गरिएको छ, बालबालिकाको क्षेत्रमा काम गरिएको छ र वृद्ध र अपाङ्गको क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ। र त्यसमा इन्डिकेट गरेर भन्नुपर्दा अहिलेसम्म जुन 73 सालमा म यो मेरो दोस्रो कार्यकाल हो र दोस्रो कार्यकालमा मैले यो 4 वर्षको अवधिमा पुरा 3 वर्ष पुरा भएर चौथो वर्षमा सुरु हुँदैछ। यो चौथो वर्षको कार्यकालमा मादल बजाउने तालिम सञ्चालन जुन पोखरा महानगरपालिकासँग कोअर्डिनेट गरेर अनि त्यसपछि हामीले गुडिया बनाउने कार्यक्रम गऱ्यौँ, गुडिया बनाउने तालिम गऱ्यौँ, क्षमता अभिवृद्धिका रूपमा उद्घोषक तालिमहरू गऱ्यौँ, नेतृत्व विकासको लागि छुट्टै कार्यक्रम गऱ्यौँ, हस्तकलाका चित्रहरू के सामग्रीहरू बनाउनको लागि प्लास्टिक जन्य सामानबाट खेर गइरहेका प्लास्टिकहरूको सदुपयोग गरेर त्यसबाट ढकिया बनाउनेदेखि लिएर गुडिया गमला बनाउने, गुडिया जस्तो बनाउने र प्लास्टिकका चकटी बनाउने, कुसन बनाउने, कुसनका त बस्ने कुसन बनाउने, बस्ने चकटी बनाउने त्यस्ता कार्य तालिम पनि गऱ्यौँ र हामी यसरी अगाडि बढ्दै बढ्दै आइरहेका छौँ।
यति धेरै तपाईँहरूले कामहरू गरिरहँदा तपाईँलाई व्यक्तिगत रूपमा र संस्थागत रूपमा टोलवासीबाट कतिको साथ र सहयोग छ र सम्बन्धित निकाय जस्तै वडाहरू, टोल विकास संस्था, महिला क्लब, आमा समूह, युवा क्लबहरूबाट चाहिँ कतिको साथ र सहयोग पाउनु भएको छ त?
एकदमै एकअर्काको साथ नहुन्थ्यो भने त हामी एक्लै त केही पनि गर्न जे होस् कठिन पर्थ्यो। सक्न त हामी सक्छौँ, सक्षम छौँ हामी पनि। अब पहिलाका आमाहरू जस्तो छैनौँ। अहिलेको समिति भनेको यो जुन म अलिकति युवा जुन मुवाहरू अलि हामीभन्दा एजेड मुवाहरू हुनुहुन्थ्यो, उहाँहरू मुवाहरू पछिको यो दोस्रो सेसनको भन्नु नै पर्दा 43 सालदेखि त अहिलेसम्म अध्यक्ष फेरिएको दोस्रो म अध्यक्ष हो। हजुरहरूले यो लामो अन्तरालमा दोस्रो अध्यक्ष म नै हो। पहिलो खेमकुमारी बराल मुवा हुनुहुन्थ्यो भने दोस्रो म माया के.सी भएँ। यो माया के.सी जब भएपछि यति धेरै कामहरू गरिए कि जुन पहिला गरिएका थिएनन्, दर्ता गर्नेदेखि लिएर यी गर्दाखेरि यी सबै कार्यक्रमहरू गर्दा महिलाहरूलाई योभन्दा अगाडि महिलाहरू यति हाम्रो यो छेउमा महिलाहरूमा पनि अलिकति यो के अरे युवाहरू त्यति सम्मिलित हुनुहुन्थेन, युवाहरू हुनुहुन्थेन। जहाँ आमा भनेपछि आमाहरू मात्रै हुनुहुन्थ्यो कि जुन कि 50-60 कटेका आमाहरू मात्रै बस्नुभएको थियो। 50-60 वर्षका आमाहरूले बिचरा कत्रो नै जोस जाँगर हुन्छ र उहाँले के नै गर्नु, त्यति अलिकति प्रौढ आमाहरू भएको भएर उहाँहरूलाई केही पनि थाहा थिएन कि संस्था भनेको के हो। आमा समूहको सबैले आमा पार्टी आमा पार्टी भनिन्थ्यो, आमा पार्टी भनिन्थ्यो। आमा पार्टीमा गएपछि नाच्ने गाउने र खालि पैसा जम्मा गर्ने पिकनिक जाने काम मात्रै हुन्छ भन्ने सोचाइ थियो उहाँहरूलाई। नेतृत्व विकास भन्ने के हो थाहा थिएन, संस्था कसरी चलाउनुपर्छ, एउटा संस्था भनेको कस्तो चिज हो, संस्थालाई कसरी अगाडि बढाउनुपर्छ, यसलाई संस्थागत रूपमा कसरी लैजाने भन्ने पनि अहिलेसम्म माइन्युट पनि भन्नु नै पर्दा, दुःखका साथ भन्नुपर्दा माइन्युट कसरी उठाइन्छ र माइन्युट र हर हिसाब र लेनदेनमा कसरी पारदर्शी हुनुपर्छ भन्ने पनि थिएन। हाम्रो कोष यति रित्तो थियो कि यति वर्ष लामो समयको र यत्रो ठुला ठुला कार्यक्रम गर्दा पनि जुन बेला उठाइयो त्यही बेला कार्यक्रम गरियो, पुरुषहरूको सहयोगमा कार्यक्रम गरिन्थ्यो र पुरुषहरूकै नेतृत्वमा त्यो कार्यक्रम चलाइन्थ्यो, नाम महिलाहरूको लिइन्थ्यो भने अहिले त्यस्तो गरिएको छैन र अहिले सबै पुरुषहरू पनि सहयोगी हुनुहुन्छ। कालिका मन्दिर समिति छ, जुन कालिका मन्दिरको कालिका मन्दिर संरक्षण समिति छ, उस समितिसँग कोअर्डिनेट गर्छौँ र हामीले कालिका मन्दिर समितिको बुवाहरू हुनुहुन्छ, जुन अहिले पनि मनवीर बुवा हुनुहुन्छ, मनवीर ढासा बुवा, ढासा बुवाले एकदमै बढी हामीलाई सहयोग समर्थन र हामीलाई सल्लाह सुझाव र असाध्यै अगाडि बढाउनलाई हामीलाई नेतृत्वदायी भूमिका उहाँले पनि खेल्नु भएको छ र उहाँले पनि गर्नुहुन्छ। उहाँको सहयोग छ भने टोलवासीहरूको त्यति नै सहयोग छ। अहिले म सबैजना एजुकेटेड महिलाहरू हुनुहुन्छ। यो अहिलेको समिति भनेको हाम्रो 15 जनाको समिति छ। त्यो 15 जनाको समितिमा लगभग 30 वर्षदेखि त 45 वर्षभित्रका छौँ होला सायद। सबैलाई हिसाब गर्दा त्यस्तो एउटा जुझारु महिलाहरूको समिति भएको भएर पनि सबैको सरसल्लाह हुन्छ। हामीले पारदर्शी रूपमा काम गरेको भएर हामीले काम जे गर्छौँ त्यो कामहरूलाई एकदमै स्पष्ट र सबैको लागि छर्लङ्ग हुने भएको भएर, सबैलाई चित्त बुझ्दो कार्यक्रम गर्ने भएर, हिसाब किताबमा चित्त बुझ्दो हुने भएको भएर, के अरे कार्यक्रममा सिस्टमेटिक तरिकाले जाने भएको भएर र प्रोग्राम पनि सिस्टमेटिक तरिकाले चल्ने भएको भएर असाध्यै राम्रोसँग सबैको सल्लाह सुझाव र सहयोग असाध्यै रूपमा असाध्यै असाध्यै सौहार्दपूर्ण रूपमा एकदम अगाडि बढेको छ र चलिरहेका छौँ यसरी।
हाम्रो कालिका मन्दिर परिसर महिला समूहले अब भावी दिनमा चाहिँ प्रौढ शिक्षालाई अलिकति अगाडि लान्छ कि लाँदैन होला? जस्तै तपाईँहरू त अलिकति यो बीचको उमेरको महिलाहरू भएर सञ्चालन गरिरहेका छौँ, जजागरुकताका साथ हामी अगाडि बढिरहेका छौँ भनिरहनु भएको छ होइन। विगतका दिनहरूमा आमाहरूले सञ्चालन गरेको आमा पार्टी पनि भन्दै हुनुहुन्छ हजुरले।
हजुर,
अब भोलिका दिनमा चाहिँ तपाईँहरूको महिला क्लबले आमा पार्टीलाई चाहिँ अगाडि बढाउनका लागि प्रौढ शिक्षाहरू दिनुहुन्छ कि नै, के छ भावी योजना तपाईँहरूको?
एकदमै यो प्रौढ शिक्षाको लागि यहाँ लगभग अब नेपाल सरकारले पोखरा महानगरपालिकाले पूर्ण साक्षरता उस कार्यक्रम पनि घोषणा गरिसकेको अवस्था छ यहाँलाई। यो पूर्ण साक्षरता घोषणा गरिसकेको अवस्थामा अब राज्यबाट नगरपालिकाबाट कतै सहयोगको अपेक्षा अब छँदै छैन होला सायद। तर यहाँ लगभग सिग्नेचर गर्न सक्ने त प्राय महिलाहरू हुनुहुन्छ, जुन आमाहरू पनि सिग्नेचर गर्न सक्ने सबै हुनुहुन्छ। त्यस्तो ल्याप्चे लाउने एकजना पनि हुनुहुन्न अहिलेसम्म। मैले अघिल्लो कार्य समितिमा पनि जुन खेमकुमारी मुवाको कार्यकालमा पनि म सचिव भएर 2 वर्ष चलाएकी थिएँ, त्यति बेला पनि त्यस्तो ल्याप्चे लाउने हुनुहुन्थेन। एउटा आफ्नो नाम मात्रै लेख्ने महिलाहरू हुनुहुन्थ्यो, नाम मात्रै लेख्ने। त्योभन्दा पहिला नि प्रौढ शिक्षा पढाइसकिएको रहेछ र प्रौढ शिक्षामा ल्याप्चे लाउन जान्ने भइस के अरे यसलाई छोडेर आफ्नो सिग्नेचर गर्न सक्नु भइसक्नु भएको रहेछ र अहिले त्यति आवश्यक छैन, छन् होला 0.5% छन् होला, तर अहिले पाइएको छैन त्यस्तो।
तपाईँहरूले यति धेरै कामहरू गरिरहँदा पक्कै आर्थिक पाटोको कुरा पनि अवश्य जोडिन्छ होला।
एकदमै
आर्थिक पाटोलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गरेर अघि बढ्नु भएको छ?
आर्थिक पाटोको रूपमा भन्नुपर्दा आर्थिक पाटो पहिला हाम्रो यो संस्था जुन म अध्यक्ष हुने बेलाको संस्था असाध्यै असाध्यै जिरो ब्यालेन्समा थियो भन्दा पनि पाप नलाग्ला। कालिका मन्दिरको संस्थाको एउटा अध्यक्षको हैसियतले बोलेको छु, एकदमै त्यति बेला थिएन। जब म भएँ जुन बेला त्यति बेला थियो आम्दानी पनि थियो, यही नै थियो आम्दानी। पहिला जे थियो अहिले पनि आम्दानी त्यही नै हो, आर्थिक स्रोत त्यही नै हो, तर त्यो सिस्टमिक तरिकाको थिएन। त्यसले गर्दाखेरि के अरे आम्दानी हुन्छ त्यसैलाई खर्च गरिन्छ सकिन्थ्यो त भने अहिले हामीले खर्चमा बचत गर्छौँ। आम्दानी पनि हाम्रा आम्दानीका पाटा भनेका त यो निस्वार्थ रूपमा एउटा सहयोगी संस्था हो, यो खालि सेवामूलक संस्था हो, यो नाफामूलक संस्था होइन। नाफामूलक संस्था नभएको कारणले गर्दाखेरि हाम्रा के अरे आर्थिकहरू त त्यो म भएपछि जम्मा गर्दै गर्दै अहिले धेरै थोरै आर्थिक रूपमा सबल नै छौँ। कसरी सबल भयौँ भने जुन हामीले नगरपालिकाबाट 2-3 कार्यक्रमहरू लिएर आयौँ, त्यो कार्यक्रम गर्दा पनि हामीले खर्च गरेर पनि बचत गऱ्यौँ, हामीले पैसा त्यसमा पनि बचत गऱ्यौँ। हामी महिलाहरूबाट गान भजनकोबाट, रतेौलीबाट, उपहारबाट, कतैका पुरस्कारबाट हामीले कुनै ठाउँमा अब अलिकति उस हामी शिक्षित भएको कारणले एउटा यो फाइदा भयो कि प्रतियोगिताहरू जहाँ जहाँ हुन्छन् नि ती प्रतियोगितामा हामीहरूले भाग लिएका छौँ। कतै महिला प्रतियोगिताहरू चलिरहेका छौँ, जस्तो 15 नम्बर वडामा महिला प्रतियोगिता भएको थियो, अनि त्यसपछि वडा नगरपालिकाले गरेको एउटा प्रतियोगिता थियो, त्यसमा पनि द्वितीय र प्रथम द्वितीय प्रथम द्वितीय भएर त्यसमा पनि पुरस्कार हासिल गरेका थियौँ हामीहरूले। एउटा फाइदा यहाँबाट फाइदा पनि पाएर हामीले त्यसबाट पनि आर्थिक सङ्कलन गऱ्यौँ र हाम्रा आर्थिक सङ्कलन गर्ने पाटो यी छन् र यसले गर्दा प्रतियोगिता गऱ्यौँ। जबकि हामीले प्रतियोगिता 30 गीत प्रतियोगिता गऱ्यौँ, 30 गीत प्रतियोगितामा हामीले यति धेरै मितव्ययी तरिकाले हामीले जब हामीले प्रतियोगिता गऱ्यौँ। त्यो प्रतियोगितामा हामीलाई उठाएको रकमभन्दा ठ्याक्कै आधाभन्दा पनि कम खर्च गरेर त्यत्रो बचत भयो। हामीले धेरै बचत गर्न सक्यौँ। सबै सङ्घ संस्थाले भन्दा बढी बचत गर्ने, अहिलेसम्मकै बढी बचत गर्ने संस्थाको रूपमा हामी भएका थियौँ कि मितव्ययी तरिकाले खर्च गरेर नै त्यसरी बचत गर्न सकेका छौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो संस्था लगभग रूपमा आफ्नो कुनै कार्यालय छैन, भवन छैन, तर पनि आर्थिक रूपमा केही सबलै छौँ र सक्षमै छौँ र केही पैसा जम्मा गरेका छौँ र हाम्रो ब्याङ्क ब्यालेन्स छ। हामीले अब संस्थागत रूपमा अडिट गरिरहेका छौँ हरेक वर्ष। संस्थागत रूपमा चलिसकेपछि हामीले जिल्ला प्रशासन कार्यालयमा रिन्यू गरिरहेका छौँ। नगरपालिकामा पनि हामीले त्यसलाई रिन्यू त्यसै गरी गरी स्थानीय निकायदेखि त जिल्ला प्रशासनसम्म रिन्यू गरिरहेका छौँ, अप टु डेट भइरहेका छौँ र हाम्रो पनि केही धेरै थोरै हामीसँग रकम पनि छ।
अहिलेको अवस्थासम्म आइपुग्दा अहिले चाहिँ ठ्याक्कै नेपाल सरकारले लकडाउन गरेको अवस्था हो। यो चाहिँ दोस्रो चरणको लकडाउन पनि भनेको छ, निषेधाज्ञा भनेर नाम दिएको छ यसलाई। यो समयभन्दा अगाडि चाहिँ तपाईँहरूले लकडाउनको अवस्थामा, कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा चाहिँ कुन सङ्घ संस्थासँग हातेमालो गरेर अथवा आमा समूह अथवा महिला क्लबले कसरी दैनिक ज्यालादारी गरेर खाने व्यक्तिहरूलाई, कसरी तपाईँको टोलमा बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ राहत वितरण गर्ने काममा भूमिका खेल्नुभयो?
ओहो, एकदमै यसमा त यति बेला यो जुन विश्वभरि नै चलेको यो कोभिड-19ले गर्दाखेरि यहाँ पनि यो टोलमा त झन् भन्नु नै पर्दा असाध्यै धेरै भाडामा बस्ने दिदीबहिनीहरू हुनुहुन्छ, भाडामा बस्ने आमा बुवाहरू हुनुहुन्छ। यो अलिकति अर्बन एरियाकै टोल भएको कारणले यहाँ भाडामा बस्ने त्यति नै हुनुहुन्छ। त्यो भाडामा बस्नेहरू जेलादारी पनि हुनुहुन्छ भने सम्पन्न वर्ग पनि हुनुहुन्छ र मध्यम वर्ग पनि हुनुहुन्छ। त्यसमा विपन्न वर्गहरूको लागि हामीले थुप्रै परिवारहरूको लागि कुनैमा 10 नम्बर वडाबाट राहत मगायौँ, कुनैलाई 15 नम्बर वडाबाट राहत मगायौँ। कतिपय ठाउँमा हामी व्यक्तिगत रूपमा 4-5 जना साथीहरू मिलेर पनि धेरै थोरै पैसाहरू उठाएर के अरे 4-5 घरको परिवारका दिदीबहिनीहरूलाई धेरै थोरै अलिकति सान्त्वना स्वरूप केही सान्त्वना पनि दियौँ र त्यसरी अनि उहाँहरूसँग यसरी निरन्तर चलिरहेर उहाँहरूलाई पनि आफू पनि बाँचेका छौँ र उहाँहरूलाई पनि बचाइराखेका छौँ।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ कालिका मन्दिर परिसर महिला समूहको अध्यक्ष अथवा अभिभावक भएको हिसाबमा टोलवासीलाई सचेत रहनको लागि, यो कोभिड-19बाट बच्नको लागि सचेत रहन के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यो सचेत रहन त पहिला आफू बच्नु पर्यो र अरूलाई पनि बचाउनु पर्यो। सबैजना आफ्नो यो लकडाउनको पालना गरिदिनुहोस्, अनावश्यक के अरे काममा बाहिर ननिस्किदिनुहोस् र राम्रोसँग हात धोएर कतै बाहिरबाट आएपछि प्लस कतैबाट आएपछि हात धोएर साबुन पानीले राम्रोसँग हात धोएर र आफू के अरे निर्मलीकरण भएर मात्रै भित्र पस्नुहोस् भनेर सबैलाई के अरे सूचना दिइरहेका छौँ। हामी मिटिङ बसिरहेका छौँ। मिटिङ बेला बखतमा यो लकडाउनको अवधिमा नि हामी तीन पटक जति मिटिङ बस्यौँ। त्यो मिटिङको अवस्थामा कसको अवस्था कस्तो छ, कसको घरको छेउमा कसलाई अब अवस्था नाजुक परेको छ र हजुरको चिनजान र हजुरको घर परिवारमा भएका व्यक्तिहरूलाई कसलाई अलिकति समस्यामा छन् तिनीहरूलाई पहिचान गरेर उहाँहरूलाई सहयोग गर्ने, साबुन पानीले हात धुन के सिकाउनेदेखि लिएर सुत्केरी महिलाहरूलाई राहत दिनेदेखि लिएर बालबालिकाहरूलाई बाहिर यसरी नहिँड्नुहोस् र बालबालिकाहरूलाई पनि यसरी सचेत गराउनुहोस् भनेर अलिक जोखिम व्यक्तित्वहरूलाई बुढाबुढीहरूलाई पनि सचेत गराउने कामको लागि हामीले एकदमै लागि परेका छौँ र हाम्रा साथीहरू पनि त्यसैमा एकदमै अगाडि हुनुहुन्छ यसको लागि त।
यो लकडाउनको समयमा पनि तपाईँले समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद र यस अवसरको लागि यहाँलाई र यस माछापुच्छ्रे एफएमलाई पनि धेरै धेरै धन्यवाद।